भएन नि त कम्तीमा पनि। हामीले त त्यो हेरिरहेका छौँ नि त, होइन? अनि मूलवासीलाई आदिवासी कसरी बनायो त राति राति? आदिवासी बनाउने त एमालेको मनमोहन अधिकारीको पालामा।
आदिवासीको अर्थ के लाग्छ खासमा र मूलवासी भनेको चाहिँ के?
अब मूलवासी भनेको यहीँको उत्पत्ति हो है।
हजुर।
आदिवासी भनेको चाहिँ बाहुन छेत्रीले के भनेको छ भने बाहिरबाट आएको, आदिम कालमा कहिले कुनै कालखण्डमा चाहिँ कतैबाट आएर बसोबास गरेकोलाई आदिवासी बन्यो। हेर्नुहोस्, अनि ल भन्नुहोस् हामी कहाँबाट कहिले आयौँ त? केही प्रमाण छ तपाईँसँग?
हो।
छैन। अनि कोही बाहिरबाट कहिले कुन कालखण्डमा कहीँ नआएको कहीँबाट आएको प्रमाण बिना हामीले अहिले हो हामी बाहिरबाट आएको, हाम्रो पुर्खाहरू आदिम कालमा आयो होला भनेर यहाँ आदिवासी स्वीकार्दै गर्दा स्वीकार्यो, प्रमाण भयो। अब 2-3 पुस्ता पछाडि हामी त मरेर जान्छौँ। हाम्रो नाति पनातिलाई फेरि हिटलरले जस्तै जाऊ भाइ तिमीहरू, कि त हाम्रो कमारा बन्ने दास बन्ने, होइन भने जताबाट आएको त्यतिपट्टि जा भन्ने खालको कुरा गर्यो भने जान्छ कहाँ? रोहिङ्गाको स्थिति हुँदैन, भुटानी शरणार्थीको स्थिति हुँदैन, अनि भोलि चाहिँ के हालत हुन्छ? यो त सोच्नु पर्यो नि। सत्य कुरा आज तितो होला तर बोल्नु त पर्यो नि, होइन? कम्तीमा पनि है। हामीले कुनै चाहिँ कसैले के मिठो खाएर होइन आफ्नो चाहिँ घर बनाएर आफ्नो चाहिँ बनाएर हुँदैन। हेर्नु, यो त बहुत बृहत कुराहरू सोच्नु किन यो काम यो फिल्डमै नउत्रिनु होइन। पैसा खाने भने त व्यापार गरेर बस्दा हुन्छ, के के गर्दा हुन्छ, तलबतिर जाँदा हुन्छ, होइन? त्यो चाहिँ एउटा गहिरो कुराहरू छन्। त्यस कारणले गर्दाखेरि आदिवासीको अर्थ बाहिरबाट आएको, खासमा बाहिरबाट आएको यो देशको हकमा चाहिँ बाहुन छेत्री हो। आदिमकालमा उनी चाहिँ तपाईँको ककेसस माउन्टेन हुँदै इरान, अफगानिस्तान, भारत हुँदै नेपालमा आदिवासी पनि उही हो, जनजाति पनि उही हो।
ए।
अनि घुमन्ते फिरन्ते उही होइन, घुम्दै फिर्दै त ऊ पो आयो। उल्टो हामीलाई घुमन्ते फिरन्ते जनजाति अनि देशै नभएको अनि आदिवासी बाहिरबाट आएको भन्ने यहाँका मूलवासीलाई बाहिरबाट आएको बनाइसकेपछि यहाँको मूलवासी को त भन्दा उही बाहुन छेत्री होइन। अनि बाहुन छेत्री आफूले आफूलाई त बाहिरबाट आएको भनेर लेखेकै छैन, संविधानमा कहीँ कानुनमा लेखेकै छैन, अनि उही बनेन। अनि यो कसो खेल त भन्दा यहाँका मूलवासीलाई चाहिँ घर मालिकलाई चाहिँ बाहिरको बनाउने, भाडामा आएको घर भाडामा बस्न आएको मान्छे घर मालिक बन्ने, यो योजना होइन यो। अनि यो कुरा चाहिँ यो राम्रो होइन भनेर हामीले बारम्बार वकालत गर्दैछौँ। अङ्ग्रेजीमा मन्चुकारीको बेर्ता, दक्षिण अमेरिकाको मन्चुकारीको बेर्ता जुन ग्वाटेमालाबाट चाहिँ उहाँले इन्डिजिनस पिपलको राइटको कुरा लेख्दाखेरि सन् 1994मा युनाइटेड नेसनले प्रमाणित गरेर वर्ल्ड इन्डिजिनस पिपल्स डे मनाउँछ। अहिले 20औं 25औं वर्ष भइसकेको छ त्यो मनाएको है। इन्डिजिनसको rule and regulation United Nation अनुसार के छ त भन्दाखेरि मूलवासीहरूले आफ्नो जमिनमाथि राज गर्ने जन्मसिद्ध र नैसर्गिक अधिकार हुनुपर्छ र उनको भूमि, जमिन, जलस्रोत, जङ्गल त्यो मूलवासीको सम्पत्ति हुनेछ भनेर स्पष्ट सन्धि छ त्यहाँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ जमिन जलस्रोतहरू सबै बेच्यो, हामीलाई कुनै सोधेको पनि छैन। किन सोधेको छैन? हामीले मूलवासी सम्बोधन नै गरेको छैन अहिलेसम्म। अनि अङ्ग्रेजीमा इन्डिजिनस पिपल अफ नेपाल भनेर चिन्छ हामीलाई। इन्डिजिनसको असली अर्थ अक्सफोर्ड डिक्सनेरीमा हेर्नुहोस्, कतैबाट आएको होइन। इन्डिजिनस भनेको ओरिजिन पिपल। इक्जाम्पल दिएको छ, kangaroo is indigenous to Australia भनेको छ। कंगारू भन्ने जनावर अस्ट्रेलियामा मात्रै हुन्छ, त्यो त्यहीँको इन्डिजिनस हो नि त, बाहिरबाट आएको त होइन त्यो त हो।
अस्ट्रेलियाकै हो? होइन।
हामी चाहिँ इन्डिजिनस, तर माथि अङ्ग्रेजीमा इन्डिजिनस पिपुल लेखाएको छ, तल त्यसको उल्टा खस भाषामा तल आदिवासी जनजाति छ। अब त्यसको परिभाषा बाजिन्छ। इन्डिजिनस भनेको उत्पत्ति, ओरिजिन। अब आदिवासीको परिभाषा आदिमकालमा बाहिरबाट आएको, बाहिरबाट आएकोलाई माइग्रेट भनिँदैन, माइग्रेटेड होइन, इमिग्रेन्ट होइन। अनि हो त्यही फटा गरेको हुनाले हामीले आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो भनेर हामी भन्नु कारण यो यहाँको जनतालाई ठग्यो, विश्वलाई पनि ठग्यो उनले। यहाँकोलाई त ठग्यो ठग्यो के थाहा नभएर, यहाँ चाहिँ जनतालाई के पनि थाहा छैन, उनीहरूलाई पनि ठगिदियो।
थाहा छैन।
अनि ठगेर त्यो त मिल्दैन नि कम्तीमा पनि। त्यो बाहुनले चाहिँ बाहुनको उद्देश्य भनेकै उनीहरू त 1495 र 1556तिर इन्डियाको विभिन्न राजस्थान होइन, अकबरले चाहिँ तपाईँको मुस्लिम अलाउद्दिन खिलजी मुगल सम्राटले तपाईँको त्यहाँ बस्नै दिएन नि त, लखेड्यो नि त। अनि गाँसबास कपास शरण पाङ्दै त हाम्रै सुशासक पुर्खा कहाँ फेरि। अनि जसले चाहिँ शरण दिएको छ, उनलाई बचाएको छ, उनकै सन्तानलाई आज चाहिँ आदिवासी जनजाति भनेर यो हालत बनाउने, यो अन्याय होइन, यो मानवीयता हो। सबभन्दा पाप त उनलाई लाग्नु पर्दैन आज हो, यही कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो सही अर्थ हो। आदिवासी जनजाति महासङ्घ भनेको त कसले खोल्यो त? उही बाहुनले खोल्या, उही राजा वीरेन्द्रले खोल्या। अनि उसले जे जे भन्छ त्यही काम गर्न लगायो, केही त थाहा छैन उनीहरूलाई।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि तर अब जनताले बुझ्छ है, यो चाहिँ तपाईँको जनताले बुझ्छै बुझ्छ। किन संसारमा तपाईँको विभिन्न साम्राज्यवादहरू, सामन्तवादहरू, चाहे रसियाको जार शाह हुन् होइन, रोडेसियाका चाहिँ व्यक्तिहरू हुन्, संसारमै दक्षिण अफ्रिकाका कालाहरूलाई गोराले दास बनाएर अन्धकारमा राखेको थियो। आखिर कुरा उनले बुझे। भारतमा अङ्ग्रेजहरूले तपाईँको इस्ट इन्डिया कम्पनी दर्ता गरेर सन् 1614मा इस्ट इन्डिया कम्पनी त व्यापार मात्रै गर्छु भनेर आएका अङ्ग्रेजहरूले बिस्तारै बिस्तारै भारत कब्जा गरे, खाइदिए, दास बनाएर संसारभरि चाहिँ भरियाको रूपमा, कमाराको रूपमा चलाएको थियो। तर बिस्तारै उनीहरूले कुरा बुझे र उनले आफ्नो भूमि मागे, होइन? तपाईँको सिङ्गापुरको कुरा गरौँ, गोराले चाहिँ तपाईँ सिङ्गापुर चलाउँदासम्म सिङ्गापुर घिनलाग्दो थियो। जब त्यहाँका मूलवासी नेता ली क्वाङ you जन्मियो, त्यो उनले चाहिँ आफ्नो देश फिर्ता गरेपछि सिङ्गापुर आज कस्तो सुन्दर सहर भइसक्यो। दक्षिण कोरियाको हकमा हेर्नु, दक्षिण कोरिया चाहिँ तपाईँको जुन बेला विदेशीले चाहिँ उनीहरूको देश चलाउँथ्यो, उनीहरूलाई चाहिँ तपाईँको त्यहाँबाट लखेटेर विदेशमा त तपाईँको काम गरेर, होइन, अब काम गर्न पठाउँथ्यो नि त। जस्तै नेपालमा हाम्रो दाजुभाइ दिदीबहिनीले विदेशी परेको छैन अहिले त, काम गर्न पठायो, त्यहाँबाट रेमिटान्स भित्र यहाँ मोजमस्ती गर्यो, पैसा सक्यो, खायो, फेरि गयो। अब बाउ पनि बाजे पनि भर्तीको नाममा बेच्यो, छोराछोरीहरू पनि अहिले विदेशको नाममा बेच्यो। अब यस्तै हो भने हाम्रो नाति पनातिहरू चाहिँ तपाईँको अर्को चन्द्रमा ग्रहमा लगेर बेच्दैन उनीहरूले? अनि यो सोच्नुपर्ने स्थिति हो। कोरियामा त्यही बनाएको थियो। नेपालबाट चाहिँ तपाईँको त्यति बेला चाहिँ के चामल सामल के के लिएर चाहिँ जानु पर्थ्यो अरे ऋणको रूपमा, नेपालले चाहिँ सहयोग गरेको त्यो स्थितिमा। अब अहिले हेर्नुहोस्, कोरियाले जब आफ्नो देश फिर्ता गरे, उनीहरूले चाहिँ आफ्नो देश आफै चलाए, आफ्नो नीति आफै बनाए, आफ्नो भाषिक अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बुद्धि विवेक अनुसारको नीति आफै बनाउन पाए र बल्ल चाहिँ तपाईँको उनीहरू कहाँ पुगे त भन्दा आज चाहिँ 30, 35, 40 वर्षको पिरियडमा दक्षिण कोरियालाई चाहिँ तपाईँको त्यो विकासमा पुर्याए, विदेशीलाई पनि रोजगार दिने भइसके है। त्यस कारणले गर्दाखेरि हाम्रो मुलुकमा पनि हामी यस्तै भएका छौँ। कम्तीमा पनि चाहिँ अब हाम्रो उद्देश्य भनेको चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ अब अधिकार सम्पन्न बनाउने, युनाइटेड नेसनको रुल अनुसार त्यसरी जाने भन्ने कुरा चाहिँ हाम्रो हो। तर अहिले बाहुन छेत्रीले चाहिँ आदिवासी जनजाति बनाएर कोटामा भुलाएर, कोटा भनेको त चारो हो नि त, अनि चारोमा भुलाएर अनि सानोतिनो त्यो कोटामा सबैलाई दिन्छ उसले। 10,000 मान्छेले फर्म भर्छन्। म अस्ति हेर्न गएको त्यहाँ पोखरामा खुल्याएर छ जनजातिको कोटा, दसौँ हजारले फर्म भरेको छ, तल दुईजनालाई पर्ने रहेछ त्यो कोटा है। अनि त्यो कोटा खानलाई के गर्छ, नागरिकता पासपोर्ट कमसेकम मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्कीकै नामबाट कोटा दिनु पर्छ। यदि बाहुनसँग साँच्चीकै धर्म थियो भने।